र मैले एउटा प्रश्न राख्न मन लागेको प्रश्न, दमक 2मा मानव सेवा आश्रम छ। हामीहरू बाटामा मान्छे भेट्न साथ उठाएर त्यही आश्रममा लिएर जान्छौँ। म पनि सामाजिक अभियन्ता भनेर एक दुईजना मान्छे मैले पनि लगेर गएको छु। तर त्यहाँको अवस्थाको बारेमा विशेष गरी मेरो प्रश्न नगर प्रमुख, उपप्रमुख र 2 नम्बर वडा अध्यक्षज्यूलाई छ। उहाँहरूले त्यो भवनको बारेमा के सोच्नु भएको छ र त्यो भवन कतिजना सडक मानवहरूलाई राख्न योग्य भवन हो र त्यो भवनमा कस्ता कस्ता मान्छेहरू बस्छन् र त्यो भवन दमक नगरपालिकामा यति धेरै चाहिँ भवनहरू छन् जो चाहिँ प्रयोगविहीन भएर जीर्ण अवस्थामा भएका छन्। हामीहरूले पनि पटक पटक उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले जीर्ण भएका भवनहरू यस्ता यस्ता भवनहरू छौँ भनेर देखाइ पनि दियौँ, तर ती भवनहरूमा ती मानवहरूलाई व्यवस्थापन गर्नुपर्ने थियो, त्यो आजसम्म किन भएको छैन र ती मानवहरू व्यवस्थापन गर्ने जिम्मा कसको र यसमा तपाईँहरूले कहिलेसम्म ती मानवहरूलाई साँच्चीकै सडक मुक्त बनाएर तिनीहरूलाई आधारभूत आवश्यकताहरू पुरा गरिदिनुहुनेछ? अर्को त्यसै गरी अर्को एउटा मैले राख्नै पर्यो, कृपया धेरैजना सहभागी हुनुहुन्न, त्यस कारणले मैले हजुरहरूलाई अनुरोध गरेँ। हामीले एउटा घर निर्माण गर्दाखेरि हाम्रो घरको नक्सा पास हुन्छ, अनि त्यसपछि चाहिँ ओडाबाट सिफारिस लगायतका विभिन्न प्रक्रिया पुरा गरेर घर बनाउँछौँ। तर एउटा सडक बनाउने कुरामा पोहोर हामीले पिच बनायौँ, अहिले फेरि ढल निर्माणका लागि फेरि सडक बनाउँदैछौँ, सडक भत्काउँदैछौँ। भनिसकेपछि निर्माण गर्ने र भत्काउने प्रक्रिया चलिरहने हो। राज्य चाहिँ हामी जस्ता सर्वसाधारणले उठाएका पैसाहरू चाहिँ यिनै भत्काउने र बनाउनेमै सक्ने हो भनेपछि हामीले नगरले कहिले खोज्यो त अन्य स्रोतहरू? अहिले यहाँ आय स्रोतका कुराहरू पनि हामीले सुन्यौँ। आय स्रोत के छ त नगरपालिकाको? कर बाहेक, दमक नगरपालिकाका स्थानीय बासिन्दाको कर बाहेक अन्य आय स्रोत के खोज्नु भएको छ र